वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जनसेवा मावि घुस्रा पुगेर विद्यालय र विद्यार्थीका समस्या बुझ्नु भएको छ। वीरेन्द्रनगर 10मा रहेको जनसेवा मावि घुस्रामा बुधबार कक्षा कोठामा उपमेयर कार्यक्रम लिएर जानुभएको हो। जनप्रतिनिधि तथा स्थानीय सरकारका बारेमा जानकारी गराउन कक्षा कोठामा उपमेयर कार्यक्रम सुरुवात गरेको उपप्रमुख ढकालको भनाइ छ। जनप्रतिनिधि र सरकार भनेपछि फरक खालको बुझाइ अहिले पनि अभिभावक विद्यार्थीमा रहेको भन्दै उहाँले यस्तो खालको बुझाइलाई हटाउन आफू स्वयं कक्षा कोठामा पुगेको बताउनुभयो। उक्त कार्यक्रमले शिक्षा क्षेत्रको योजना तर्जुमा लगायतका विषयमा सहज हुने विश्वास व्यक्त गर्नुभयो।
जनप्रतिनिधि भनेको पनि हाम्रो आफ्नै घर आँगनका व्यक्तिहरू होइन, र उहाँहरूसँग हामी हरेक कुरा खुलेर गर्नुपर्छ भन्ने कुराको पनि अलिकति विकास गर्नुपर्ने देखिएको छ। मेयर, उपमेयर, वडा अध्यक्ष भन्ने बित्तिकै सबै कुरा राख्न पनि अलि हिचकिचाउने र आगामी दिनमा हामीले योजनाहरू बनाउँदा अब समग्र शैक्षिक गुणस्तरलाई ध्यान दिँदाखेरि विद्यार्थी आफू नै स्वयं अलिकति उत्साही हुने गरी र उहाँहरूलाई नै एक्टिभ गराउने गरीका हाम्रा विद्यालयका गतिविधि र हाम्रा पाठ्यक्रमहरू पनि हुनुपर्छ भन्ने लागेको छ। र समग्र रूपमा भौतिक पूर्वाधार मात्रै नभएर शैक्षिक गुणस्तरलाई पनि हामीले अझ महत्त्व दिन जरुरी छ भन्ने कुराको अनुभूति पनि भएको छ।
कार्यक्रम अन्तर्गत विद्यालयमा पुगेर जनप्रतिनिधि, स्थानीय सरकारका बारेमा विद्यार्थीको बुझाइ, स्थानीय सरकारसँग विद्यार्थीका अपेक्षा जस्ता विषयमा छलफल गर्नुभएको थियो। बालविवाहबाट हुने नकारात्मक प्रभाव, निर्वाचन प्रणाली, सरकार गठनका प्रक्रिया, तीन तहका सरकार, विकासका आधार तथा प्रकार जस्ता विषयमा विद्यार्थीसँग छलफल गरिएको उपप्रमुख ढकालको भनाइ छ।
स्थानीय सरकारप्रति उहाँहरूको बुझाइ के छ, हाम्रो देशको जुन संरचना छ, सरकारको संरचना को बारेमा उहाँहरूको बुझाइ के छ, त्यो बारेमा सामान्य छलफल भाइ बहिनीहरूसँग उहाँहरूसँग प्रत्यक्ष रूपमा घुलमिल भएर स्थानीय सरकार कसरी सञ्चालन हुँदैछ, स्थानीय सरकार भनेको के हो, स्थानीय तहको व्यवस्थापिका के हो, कार्यपालिका के हो, न्यायपालिकाको रूपमा काम गरिरहेको न्यायिक समितिले के गर्छ, कस्तो खालको मुद्दाहरू हेर्छ, समग्रमा नगरपालिका कसरी चलिरहेको छ त भन्ने उहाँहरूसँग चाहिँ एउटा आदान।
उपप्रमुख ढकालले कक्षा 10, 11 र 12 का झन्डै 150 विद्यार्थीसँग विभिन्न विषयमा 1 घण्टा छलफल गर्नुभएको थियो। छलफल पश्चात विद्यार्थीले उपप्रमुख ढकालसँग थुप्रै प्रश्नहरू गरेका थिए। विद्यार्थीहरूले पुस्तकालय, गुणस्तरीय शिक्षा, छात्रा मैत्री संरचना, बालबालिका र शिक्षा क्षेत्रको बजेट कति छ जस्ता प्रश्न गरेका थिए।
यस नगरपालिकामा रहेका विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न स्थानीय सरकारले खेल्नुपर्ने भूमिका के छ?
छाउपडी प्रथालाई कसरी अन्त्य गर्ने? प्रमुख र उपप्रमुख कसरी निर्वाचित हुन्छन्?
शिक्षा र शैक्षिक संस्थाको जिम्मेवारी कसरी दिएको छ र यसले विद्यालयको गुणस्तरलाई सबलीकरण के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
स्वास्थ्य चिकित्सक राख्न नगरपालिकाले के पहल गर्न सक्छ?
शिक्षा नै नपाएका विद्यार्थीहरूको लागि जो सडकमा पिछडिएका छन्, यस्ता वर्गको लागि हजुरहरूले के कस्ता आयोजना गर्नुभएको छ र के गर्न सक्नुहुन्छ?
नगरपालिकाको लागि बजेट के कस्तो व्यवस्था गर्नुभएको छ कि सबै बजेट सडक र अन्य क्षेत्रमा मात्र हो?
कक्षा कोठामा उपमेयर कार्यक्रम बनाएर उपप्रमुख विद्यालय पुग्दा विद्यार्थीहरू भने उत्साहित थिए। उपप्रमुख आफ्नै कक्षामा आएर आवश्यकताका बारेमा सोद्धा खुसी लागेको उनीहरूको भनाइ छ। उपमेयर ढकालले विद्यार्थीहरूले आफूसँग राखेका मागहरू पूरा गर्न स्थानीय सरकारका तर्फबाट भरपूर भूमिका खेल्ने विद्यार्थीमाझ प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।